राँगा साथीहरू।
भन्न रहेछ दिनु मिल्दैन।
ल
के बलियो अहिलेको राँगा हेर्नु त आमामा।
ल बलियो छ, साह्रै बलियो छ।
त्यो बेलुका रमेशले बोलेको त्यसै बलियो नभएर भयो त। जिउ यसले त छैन। खोइ त माछा।
हेलो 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 साथीहरू, good morning, welcome back, new day new भ्लगमा।
यहाँ एउटा किला ठोकेर उगार्नु म ट्याक्कै हानिदिइहाल्छु।
साथीहरू आज चाहिँ हामी फेरि हाम्रोमा चाहिँ राँगा लडेको लडाइ गर्छ साथीहरू। मेरो भ्लगमा चाहिँ राँगाकै मात्रै आउँछ है, प्रायः म्याक्सिमम् राँगा खसी यस्तै काठमा आउँछ है साथीहरू। अब यहाँ यी आजको शिकार यी राँगा पुटुक्क परेको मजाको रहेछ त नि। के ठाडो परेको तेरो दिन आयो त केटा?
होइन दाइ, यो चाहिँ मलाई लगिदिनु नि यार।
त्योभन्दा धेर छ मुला छ नि, त्योभन्दा राम्रो
के तेरो भन्दा योभन्दा ठुल्ठुलो त्यहाँ छ।
सुन्नु न एउटा कुरा नि दाइ, यो चेपा चाहिँ मलाई दिनुपर्छ।
ए भगवान्, तँलाई झन् मनपर्छ भनेर लगाइदिएछ।
चेपा ल त्यसो भए त ल ठिक छ।
भन्दा धेरै आउँदैन होला मुला। त्यही भएर त 2 किलो भने हो त मैले।
ल ल खोइ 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 लु लु
यो ओ सुभाष दा, यो एक भाग हो।
लु ल ओइ, यो चाहिँ कान्छो होइन त?
त्यसो भए त दिएको मैले दाइ तँलाई हेर्नु यस्तो
के हो तेरो नाम? के पुरा नाम भन्।
30वटा।
साजन नेपाली।
गुड। यसको चाहिँ फेरि आँखा के हो केटा? केले किस खाइछ तेरो चाहिँ?
मैले किस खायो मनकुमार
तेरो चाहिँ नाम के अरे? मनकुमार। के भन् मनकुमार? के हो, मङ्क्रान्ति कि सङ्क्रान्ति?
सग्राती।
सङ्क्रान्ति। ल साथीहरू, हामी चाहिँ राँगा लडाउन लागेको छ यहाँ दाइ भाइहरूले। लु न लु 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 हेरौँ त व्यवस्था यसलाई। आज यसको व्यवस्था गर्ने रहेछन् साथीहरू। राँगा साथीहरू मजाको रहेछ त।
निकै पो छ त, यति छ त।
होइन तँलाई मैले चेपा मात्रै पठाइदिनु खोजेको थियो, फेरि होइन माछा पनि भनेर मैले नै फेरि।
पहिला फर्काउनु भएको
ल अन्त लु खोइ खोइ मान्छे चाहिँ को हो त उठाउने?
ए पर्मिला,
ए राँगा काट्ने मान्छे चाहिँ यति भेला भइसक्यो है यहाँ।
त्यो अलि अब चाक कम भइसकेपछि त्यसले एक कोरो हान्दै हान्ने झट्ट मलाई त अब
राँगा दाइ कति हजारमा ल्याएको अरे?
यो यहाँ यो भाइ उ छ नि, यो दुवाको मुखबाट दुवाको मुखबाट ऊ
राँगा कति हजारमा? 30,000? ड्याङ्गे 30,000मा ल्याएको अरे।
यो त मिडिया जान्छ नि, साँचो बोल्नुपर्छ नि।
दिउँसो मर्छ नि माछा त्यहाँ त खतरा।
त्यो बेलुका हान्ने भने त तपाईँ चार्ज नसकेको भए बरु म डुब्थेँ।
यहाँ त अनि ठ्याक्कै आउँछ, 30 हो नि त होइन?
मेरो टार्गेट भनेको त्यो मुखमा
जमानीहरूले फेरि 5 चाहिँ
ल
पानी हाल्ने
बढाएर बोल्छन् कि?
ए 5 चाहिँ बढाएर बोल्छन्।
हान्नु न हान्नु हान्नु।
ल
5 चाहिँ बढाएर हो।
जमानीहरूले 5 चाहिँ बढाएर बोल्छन् अरे त फेरि अनि।
उस त अब
ल साथीहरू
अब डुब्दैन पनि पाखा बसेर डुब्थ्यो
भिडियो गर्ने मात्रै, त्यो त भिडियो गर्नु नि मिल्दैन फेरि।
राति।
त्यो भिडियो गर्नु नि मिल्दैन फेरि त्यस्तो काम।
कहाँ हुन्छ हौ त्यहीँ?
के भन्नु आएको? ए बिहान बिहान रातभर नसुते मान्छे
नपक्रिन कहाँ हुन्छ?
है म एउटा केरा पातला र निहुराइदिन्छु है।
हानिहाल्छ धान्न।
यसले हानिहाल्छ नि। कहाँ मिलाएर हान्नुपर्छ त्यहाँ, त्यत्तिकै कहाँ हुन्छ हौ?
कता?
लाइट चार्ज गर्दैन भन्न।
गर्दन होइन हौ, यसले हान्ने ठाउँ थाहा हुनु पऱ्यो नि त, कहाँ हान्ने भन्ने कुरा।
हान्ने नि, हान्ने के?
हो हो,
अङ्कललाई निकाल्नु।
नाने
त्यहाँ कसरी हान्छस् त तिनै त्यस्तो ठाउँमा
यता लिएर
घाँस दिएर हान्नुपर्छ, घाँस घाँस त्यत्तिकै हुन्छ यसले। साथी यसको ज्यान मार्न लाग्यो है यसले। ल यसको दिन पुगेछ, मिति पुगेछ साथीहरू आज।
सर जिउँदैछन्।
माथि ठोकिन्छ, माथि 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 हेर।
खान खा।
राहुल सर जिउँदैछन्।
ए तल्लोपट्टि बाँध न, तल्लोपट्टि राँगालाई। ओइ त्यहाँ हुँदैन, हान्नै मिल्दैन माथि उसले के, त्यहाँ तल्लो तलतिर बाँध्नुपर्छ के। कस्तो माथि, ए माथि ठोकिन्छ के माथि हान्दाखेरि, यो माथि ठोकिहाल्छ नि गोठमा।
यस्तो चौमारा
आएछ है साथीहरू, यसको दिन आयो।
के भनेको यार, अहिले त खामलेर कहाँ के भनेको
तानो तानो तानो, ल ल लगो लगो राँगाले लगो।
डल्लो राँगा मासु चर्छ।
हो ती त्यहाँ यसो केही घाँस ल्याएर उ त्यो यो ऊ हाल्दै न यो त्यो झार।
आइज त भिडियो गर, आइज न, आइज न, आइज
तपाईँ गर्नु न, तपाईँ के हान्ने र?
आइज न, आइज आइज न एकपल्ट।
म हेर्छु। म
म हेर्दिनँ भनेको त हेर्दै गर न एकछिन भयो है।
लो ए बिन्ता आइज त कहाँ हान्छ हान्दैन।
यत्तिको बना
होइन, केटाहरूले सिकाउनु पर्छ कि दाइ, हान्नुहोस् न।
सिकाउनु। ठ्याक्क हेर्दै।
चेपा त्यत्रो परेर सुभाष दा, चेपा त्यत्रो थियो यार।
घाँस के हालेर उ गर न। एक नाङ्लो दाइ भिडियो देखाइदिनु त, भिडियो देखाइदिनु त।
म दिन्न थिएँ कसैलाई पनि, साँच्चै माछा ल्याउँदैन थिएँ।
मेरो त तल्ला मर्छ भन्नु मात्रै हो कि, नत्र भने म आउँथेँ, चेपा दिन्न थिएँ कसैलाई पनि।
भिडियो देखाइदिनु त।
हो, म माछा मन ल्याउँदैन थिएँ।
यसो छलेर टक्क गर्नु।
चेपा दिँदैन हुन्छ नि है।
प्रकाशे भैँसी हान नआओस् है यहाँ।
त्यो चाहिँ लगेर त्यो पिठोमा, त्यो कोदोको पिठोमा मोल्ने अनि सुकाइदिने घाममा, अनि त्यहाँ टक्क प्याज स्याज लसुनको पत्ता सत्ता लाएर
घाँस लाउनु पर्छ हौ, घाँस
माथि झोकिन्छ फेरि।
मरमसला लाएर रस लाएर लोटस टमाटर
तल्लोपट्टि ल्याउनु भाइ, तल्लोपट्टि घाँस देऊ न, अलिकति घाँस दिउँ न।
घाँस केरा पात लगाइदिएको खाएन।
समाटर लाएर बनाएर घिउ यस अनि खोर्सानी अलिअलि लगाउनुपर्छ।
हो त्यहाँनिर लगाइदिनु पर्छ क्या कोलाको पात।
आमामा
यसलाई सुकाउनु
सुकाउनु परिहाल्छ त नि, नसुकाइ आलु लगाउँदा हुँदैन, सुकाउनु पर्छ।
भन्दा रहेछ दिनु मिलन त।
छाला छिलेर बनाइन्छ होइन, छाला छिलेर बनाइन्छ साथीहरू।
छालो छिलेर।
राँगा चाहिँ अहिले चाहिँ यस्तो चलन छ। ल छिल्न सुरु भयो छाला। ल खै ल पक्रिनु पर्ने भयो।
त्यो पोलिदिनु घरमै त्यो आधाबाट पोल्नु
हजुर ए काका मान्दैन होला जनताले।
ल बडा पनि मासु लिन हो।
हो भन्नु पऱ्यो नि। ए हजुर, राँगा हेर्नु त यहाँ के बलियो अहिलेको राँगा हेर्नु त।
ल ठिक छ। ल ल ल ल हाम्रो भाइ पनि ल
आमामा त्यो पनि मिलाउनु राम्रोसँग मोलेको त्यसै बलियो नभएर भयो त, जिउयाले त छैन।
ल बलियो छ, साह्रै बलियो छ। यो हो त है, साँच्चै बलियो रहेछ।
मिलन दाइ आउन, कस्तो हाँसेको यता बरु।
ल
भाइ रातभरि सुतेर अहिले माछा हुन्छ।
खुट्टो छ नि होइन?
खुट्टो दुइटा म लाने हो,
लु पोलिहालौँ न, पोलिहालौँ।
तपाईँलाई दुइटा मलाई दुइटा, तपाईँलाई दुइटा मलाई दुइटा, चार पुग्यो।
ल स्टार्ट भयो साथीहरू।
बोल्ने भन्नु त के
कहाँ पोल्नु हो? कहाँ पोल्छ न, कहाँ पोल्छ?
मिठो त मिठो भन्नु।
यसरी पो सुरु गर्ने पहिले यो यहाँबाट
त्यो छाला दामी
यसरी हुँदैन नि त, मान्छे मान्दैन नि त।
हो दाइ।
ओइ तल झिक्न पहिला त उ चाहिँ झिक्छ।
ल है काट्नु सुरु भयो साथीहरू, यसरी हो। ल टक्कसँगले
ए को हो?
राँगा छिल्न सुरु हो साथीहरू। यो चाहिँ के अरे हाम्रो अब छाला छिलिन्छ होइन दाइ, त्यो तलको निकाल्नुपर्छ होइन
दमाइलो अनि को अर्को बस्ने
गङ्गे बुढी।
दाइ? सुरुमा तलको यो हो, यो हो
हजुर हजुर यही हो।
उता हेरेर, उता हेरेर हो त्यहाँनिर।
यता
केही बोल्नु न, केही आउँदैन बोल्न।
बन्द।
बन्द। ल है साथीहरू छाला छिलिँदैछ। कहाँ हिँडेको त चाहिँ? अनि चार्ज बेलुका घर गएर चार्ज गरेर आएर अनि भिडियो अहिले त फुल छ नि, अनि म त सबैतिर भ्याइदिइहाल्छु नि यहाँ। अँ ल धमाधम चाहिँ साथीहरू यहाँ राँगा हाम्रो छिलिँदैछ। ल यस्तै साथीहरू, अब राँगा सुँगुर खसी काटेको भ्लग चाहिँ साथीहरू मेरोमा आइबस्छ है।
लेखान्दास उहाँ,
यस्तै छ।
लेखान्दास उहाँ।
लेखन दास के गर्दैछ त्यहाँ माथि? ल साथीहरू हामी चाहिँ लाग्यौँ होला बनाउनु टक्कसँगले है दाइ।
हामी चाहिँ मासु नखाने, यही बनाउने मात्रै पर्यो।
छाला छिल्ने काम बनाउने, म चाहिँ फेरि खाँदिनँ, त्यही भएर हामी चाहिँ अब हिँड्यौँ साथीहरू। ल यस्तै छ है, घरतिर लाग्यौँ अब हामी चाहिँ।
यहाँ पनि झिकौँ न अलिकति, यहाँ कम भयो नि त।
1 2 3 4 5 जना भएर चाहिँ हाम्रो टक्क राँगा स्टार्ट भयो यहाँ छाला छिल्नलाई। यो छाला छिलेर टक्क यो मासुहरू टक्क बनाएर 30 भाग लाएर चाहिँ धुरी भाग लाइन्छ साथीहरू। धुरी भाग भने चाहिँ 30,000मा ल्याएको, 30 भागै लाउनुपर्छ, त्यही भन्न खोजेको। ल साथीहरू यति भन्दै यो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ।
यो अच्याको दिनु आओस् है।
Thanks for watching guys, see you next vlog. ओइ यता हेर्न त नि, बैदार होइन मिलन राई, यता हेर त एकचोटि, देखिएन अनुहार राम्रो।
लेख पढ कोही छैन नि यहाँ।
यसले ल्याउँछ नि त पारा। ल ठिक छ।